के विषयमा चाहिँ यो सरकारमाथि आशंका बढिरहेको छ?
होइन, यो जस्तो केही कुरामा के हो त भन्दाखेरि जस्तो हिजोदेखि नै यिनीहरूका जो क्रियाकलाप छन्, यिनीहरूको जो सम्पर्क र भेटघाट छ होइन, जस्तो अस्ति मात्रै तपाईँले सरकारको प्रधानमन्त्री कहाँ जानुभयो, सरकारको मान्छे नेपाल, तपाईँले आज बालेन शाह भनेको बालेन शाह व्यक्ति होइन, तपाईँ हामी नेपाली जनताको नेपाल राष्ट्रको प्रधानमन्त्री हो। उहाँले गर्ने हरेक क्रियाकलापसँग नेपाली जनताको शान र मान जोडेको हुन्छ। हामीले गौरव इन्टरनेसनल कम्युनिटीमा, नेसनल कम्युनिटीमा सरकारका प्रधानमन्त्रीले तपाईँ हामीले गरेको काम गर्व गर्ने विषय हो भनेर हामीले ठान्नु पर्यो नि। तिमी सिआइडी के अरे के भन्छ सुराकी तिमीहरू हो, म एकछिनमा त्यो सार्वजनिक मान्छे हरेक कुरा ओपन हुनुपर्छ सरकारको, जनताले तपाईँ हामी जस्तो मिडियाले देख्नुपर्छ, बोल्नुपर्छ होइन। त्यसो भए हुनाले आज तपाईँले मिडिया फेस गरेको देख्नु भएको छ, यही हो लोकतन्त्र भनेको। संसारका बोल्छ नि त, मेरो यो कुरा छ भन् तपाईँ मिडियासँग अरूसँग मिडियालाई त भन्नु पऱ्यो नि त। चौथो अङ्गलाई के नटेरे हो त? अनि चौथो अङ्गसँग इन्ट्रेक्सन गर्नु पर्दैन सरकारले, सरकारको प्रधानमन्त्रीले गर्नुपर्छ नि। संसदमा बोल्नुपर्छ पर्दैन सरकारको प्रधानमन्त्रीले? संसदीय गरिमाको त वो केस त राख्नु पऱ्यो नि होइन। त्यसो भए हुनाले यी सबै कुराहरूबाट चाहिँ शिक्षा लिएर अगाडि बढ्नुपर्छ।